नमस्कार, welcome to my vlog, Paul Tamang. आज चाहिँ हामी आमाको घर, अब दसैँमा हिँड्न लागेको। दसैँ के कसो सेलिब्रेसन हुन्छ तपाईँहरूलाई सबै देखाउने छु। यतै चाहिँ अर्जुन र बुहारीलाई टिका लाउँदैछ आप्पाले। घर टिका स्टार्ट गरेको, हाम्रो चाहिँ आएको छैन।
नेपाली चाहिँ नापिँदैन पैसा।
यो आमा चाहिँ यहाँ रेडी। यसो नि, यसो। यसो, यसो नि, एकछिन। यसो, आला एकछिन।
यस्तो कपाल पनि कोर्दिनँ।
ए, लु भाइ, यसो दुई हात थाप्नु ल। हाम्रो यहाँ छोरोलाई, अर्जुनको आर्लप, बेबीलाई।
नानीको भाइलाई चुरोट खानु।
Thank you है।
आबा आमा नाबा कि आना बो, ज्याना आबा आमा च्यासै, ज्याबा चाङबासै, आज्याबा आबासै। के मानि तासी चासै, निमा दावा साल वराङ बता दर भैया लेल नभोकिन हौ नानी, अलि सिधा हुनु। मैले देखेन नि, के मानि चासै ल।
चाहिँ म त कन्फ्युज हुन्छ त्यो भएर क्या।
जेठाले चाहिँ कति वर्षमा?
ए, सुक्खा भएछ।
9 वर्ष कि 10 वर्ष भयो?
यहाँ त आएको 15मा दसैँ भयो।
होइन, पोहोर लाएन, परार लायो होला।
ए, म उयो परेर, जुत्ता परेर।
जेठोले चाहिँ कान्छा भाइ देवारलाई चाहिँ यहाँ टिका लाउँदैछ, होइन? वर्ष दिनको दसैँको टिका।
अच्छा।
अब भनेको कुराहरू पुगोस्। यही चाहिँ दाजुको आशीर्वाद चाहिँ।
ल, ल।
पहिला शिरमा, हातमा अनि शिरमा लगाउनु।
पहिला चाहिँ लाउँदैछ।
ल, अब चाहिँ बुहारीको टर्न। उसको हातै त्यही चल्छ।
ल, मेरो त यही चल्छ हात होइन।
अब हाम्रो सानो आर्लोपको।
सानो छोरोलाई ल, हात थापर दुईटा। यसो गर्नु हात। हो। बेबी अब ठुलो भएर आमा बाबालाई हेर्नु ल।
ए, अँ।
ज्ञानी हुनु।
धेरै पढ्नु।
धेरै पढ्नु बेबी, ल।
डिग्री हासिल गर्नु पढेर।
पढेर, ल, यति नै। ल।
ल, टिका लगाइसकेको छ। आशीर्वाद चाहिँ दिइसक्यो, होइन?
के भन्नु?
ए, उता फ्रेन्ड हो भन्दैछ नि।
के हो? के हो?
ठुलो बाबाको फ्रेन्ड हो भन्दैछ नि।
ठुलो बाबाको साथी हो भन्दैछ। भिडियो स्टार्ट भयो, रातो बल्छ नि माथि।
ढिलो दसैँ।
Maybe a burger?
That'll give the HOA something to talk about.
सम्पत्ति से दिम्प्लिङ र जाजा कोल्सी युप्लिङ।
Oh, finally, someone else with style.
Kalala ja ispa waspa bisi
Or visit our showrooms in Lebanon and Camp Hill.
Tingko company ri hong chi hong tikla ha jeng.
Asing थिएन नि।
Semri manba dondi duppa, nema dawa, dau kiwu, dau kiwu dong rangba, dau kiwu भनेको अनि बर पिपल। Nema dawa भनेको क्या हो, घाम जुन।
ब्युटिफुल। आमा एभरग्रिन हो। आमा, आमा अलवेज ब्युटिफुल हो। एभरग्रिन हो नि।
नलगाउने आमै हो, होइन?
आमै हो नि, आमा त आमा हो नि।
भाइलाई फोटो खिचिदियो नि।
भागे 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 माने तागै भेरुङ पढाउ लागै। ग्याबा हजेङ ग्याप्लाबा तागै।
भिडियो कि?
फोटो। मान्दा जोन्दी
यसो है।
किन किताबा तागै, किताबा आतागै।
त्यहाँ
उयो आउँछ, फ्ल्यास आउँछ।
ढिलो दसैँ खैमी आखागै।
मुनिबाट गर्नु नि हौ।
कुशल कुशल।
टिका मात्रै हुँदैन।
अहिले निस्किँदा
यहाँको रेकर्डिङ सबै क्यामेरामा हुन्छ होइन? मोबाइलमा?
यो त शुद्ध हो नि त हौ।
धेरै टिका मन पराउने।
लाउनु लाउनु, जति मन छ त्यति लाउनु।
झरे झरे।
तिहारमा 3 दिनमा आएको त छुट्टी।
तिहारमा आएको।
3 दिन छ तिहारमा।
सिधायो भने त हाम्रो त बस्छ नि।
खै त बहिनी त शनिबार मात्रै भेट हुन्छ होला।
हुन्छ शनिबार। भरे
शनिबार हामी।
ए, बलिदान आयो भने चाहिँ हेरिदिन्छु।
आएको छ त बलिदान।
विराज भट्टको छोरा।
विराज भट्टको कस्तो?
उता त चलिरहेछ
ए, युएसमा चल्न थाल्यो यता।
बलिदान हेरौँ न त एक्टिङ त्यसको, मतलब समीरको भन्ने कुरा हो।
अब उसको त अनि जोडी बुहारी छैन।
खोइ।
हजुर। ल। ए, तिक त पाङ्लो। फुपू, तिक छ हौ।
काकाको टर्न है, अब चाहिँ यहाँ छोरीलाई आशीर्वाद।
पुरा होस्, होइन? जस्तोसुकै परिस्थिति आइपरे पनि आफ्नो अडिग रहोस्, होइन?
भाइलाई बोला न हो
राम्रो डिसिजन लिन सकोस् आउने दिनहरूमा, होइन? र तिम्रो जीवनले चाहिँ ठुलो, ठुलोभन्दा ठुलो सफलता प्राप्त गरोस्। यो चाहिँ काकाको तिमीलाई धेरै वर्ष पछाडिको आशीर्वाद होस् है।
आशीर्वाद,
आशीर्वाद दिएको हो र यो लाग्छ पनि।
मास्टर डिग्रीदेखि डक्टर सकेको हेर्नु पाऊँ भन।
हामी सर्टकटमा बोलिन्छ नि, होइन? छोरीले बुझिहाल्यो नि।
मन मनमा होइन। ल, भाइले आशीर्वाद पनि दिइसक्यो।
के भन्छ त्यो ग्रेजुएट गरेको दिन कि के भन्छ त्यो सर्टिफिकेट, त्यो दिन त हामी आउनु छँदैछ नि। होइन?
तर नेपालको त हात्तीभन्दा कम छ, हुँदैन नि फेरि नि, नेपालको जोड्यो भने त।
अङ्कल, मेरो फोटो खिचिदिनु ममा। अङ्कल।
कसरी खिच्छ यो?
यहाँ यो खिच्नु।
आमाको घरमा चाहिँ तिते खाइँदैछ है, वाचिपा यी। दसैँमा आएर टिका पनि लाग्यो। ए, झी खाइँदैछ हो यहाँ। बाउ यहाँनिर छ, हाम्रो बाउ झी खाँदैछ चिपा पुरा। हामी चाहिँ यहाँ खाँदैछु है, आपा त्यहाँ, आमा यहाँ। आज दसैँमा टिका लगाइवरी चाहिँ खाँदैछु।
पेपर बाउले अर्के।
हो, सबै झी खाँदैछ आपा आमासँग बसेर। आज चाहिँ दसैँको रमाइलो जस्तै छ है हाम्रो चाहिँ।
यसपालिको दसैँ यतिको रमाइलो।
रमाइलो भयो यतिको। एउटा छोरा एउटा छोरी आइदिँदा पनि होइन, कहाँ कहाँ हुन्छ नि, रमाइलो भइरहेछ।
माइली आएन, साइली आएन।
पुरा खा।
कुखुराको तितेसँग मिलाएर खाइरहेको छु।
ए, पुरा तिते बनाएर।
झन्नै पातलो भएछ नि।
खाँदैछ आमा, लाग्यो, कस्तो लाग्दैछ?
म चाहिँ अन्तिममा टिकटक सिकटक बनाएर गाइसहरू, वाचिपा रहेछ होइन, लोकल कुखुराको, अनि मिठो छ, खाइरहेको छु। हाम्रो चाहिँ दसैँहरू यसरी नै रमाइलो साथ बितिरहेछ। यसपालि चाहिँ मैले चाहिँ अब टिका लाउनु हुँदैन होइन, त्यही भएर टिका चाहिँ लाइनँ। र अब चाहिँ हाम्रो यहाँ अन्तिममा यहाँ हाम्रो देवर बाबुको छोरी चाहिँ स्कुलबाट आएर उसलाई टिका लाउँदैछ बाजेले। आशीर्वाद मजाले थाप्दैछ अंशुले।
विशेष
जाने अरे हौ।
ल।
ए, मासु घर जाने अरे। पुऱ्याएर आउनु।
मासु भित्राउनु पर्यो नि।
पुऱ्याएर आउनु, पुऱ्याएर।
लगाइसक्यो।
नेपाली ल्याङ्ग्वेजमा जमरा।
जमरा र रातो टिकैमा भन्छ, तर अब रातो टिका चाहिँ हुँदैन, हामी अब
बाहुनको त रातो टिका लाउने।
मतवाली जातिको चाहिँ होइन। अनि हाम्रो चाहिँ सेतो टिका चल्छ गाइस, के गर्नु, तर मलाई चाहिँ रातो टिका मनपर्छ, तर यसपालि चाहिँ मेरो हुँदैन।
रातो त यो राक्षस मारेर उहिले खुनको मुछेर अरे रातो, सेतो चाहिँ राम्रो। यो राक्षस मारेर रातो टिका।
तर जमरा चाहिँ मजाले उमार्नु भएछ सासु आमाले।
आयो।
कति थाप्यो अंशु? मेमेले कति रुपियाँ दियो? म्याकडोनल्ड आउँछ? म्याक्चिकन र उयो बबल टी चाहिँ आउने रहेछ नि। नेपालको त धेरै हो नि फेरि। नेपालको कति हुन्छ मावला गाउँको?
200?
या, 200 होइन, 2500। 2500 छ होला यतिखेर। ल, अंशुको पनि यसपालि 2025 को ह्याप्पी दसैँ गयो। बाई बाई गर यहाँ।
के भन्छ होला उहिले?
ठुलो बाबाको पाला, ठुलो ड्याडीको पाला आयो है। अंशुलाई ग्रह दशाहरू सबै खोला नाला समुद्रले बगाएर लैजाओस् भन्दै आशीर्वाद दिँदैछ। 2025 को टिका लाउँदैछ। पोहोरको साल चाहिँ अब उनीहरू चाहिँ मावला गएको थियो नेपालमा, अनि त्यही भएर हामी पनि आयौँ। यसपालि चाहिँ बडाले उसलाई टिका लाउने अवसर मिलेको छ र लाउँदैछ।
राम्ररी पढ्नु, ठुलो हुनु, ज्ञानी हुनु, बाउलाई पाल्नु,
धेरै पढ्नु, कलेज सक्नु, एउटा न एउटा डिग्री चाहिँ हासिल गर्नु, ग्रेजुएसन दिएर मात्रै चुप्पो लागेर नबस्नु, धेरै पढ्नु, प्रगति गर्नु, आफ्नो फ्युचर लाइफ बनाउनु होइन।
यही छ बडाकोबाट आशीर्वाद। यति छ आशीर्वाद।
बडाले त कम्ता छिटो आशीर्वाद दिइसक्दैन त आमा।
यतापट्टि।
ल, बडाले पनि फुल सिउरी, अब जमरा सिउरिदियो। ल। खै thank you भनेको ठुलो बाबालाई। लु, छे गर्नु अब।
छे गर्नु अब।
ल, हाम्रो न्याममा चाहिँ यसरी ढोग्छ है। ल, छे, ज्ञानी हुनु, ल, धेरै पढ्नु।
ठुलो मामुलाई ठोक्दैछ।
ल, छे, ल, ज्ञानी हुनु।
चाहिँ आमा बाउको घरबाट चाहिँ हामी चाहिँ यता सासु घर आइपुग्यो गाइस हो। हो, यो चाहिँ सासु घर। यहाँ जाँदैछु पस्नुलाई भित्र। अरू चाहिँ अघि पसिसक्यो। यो सासु घर, म चाहिँ माल दाजुको नयाँ घर हामी जाँदैछु है। 2025 को घर नयाँ। ए, सबैजना भित्र जाँदैछ। ए, आमाहरू यहाँ। आइताको नयाँ घर है यो चाहिँ 2025 को होइन? ह्याप्पी होइन? ए, यस्तो छ है घर चाहिँ, बाहिर यस्तो छ। सामान सार्दैछ अहिले चाहिँ। ए, ह्याप्पी you, कस्तो छ अनि, खुसी? एकदम ह्याप्पी। नयाँ घर है 2025 को। यहाँनिर यहाँको यस्तै हो नि घर चाहिँ। यस्तो छ घर, यस्तो ठुलो छ यी गाइस यहाँ। राखन धारन यी यस्तै छ, सामानहरू ल्याएर थुपारेको छ। यी यस्तो छ, ठुलो किचन यस्तै हुन्छ घरमा।
ल, यो चाहिँ हाम्रो नयाँ घर हो। अनि आज चाहिँ हाम्रो एक्रन पार्टी चाहिँ यता हाम्रो आङीहरू चाहिँ भिजिट गर्न आउनुभएको छ हाम्रो घरमा। हजुरले देखिरहनु भएको होला सबै कुरो। म एकदमै डिटेल रूपमा देखाउने छु। यो चाहिँ खालि होम टुर है साथीहरू, सामानहरू त्यस्तो लगाइसकेको छैन। यो एउटा लिभिङ एरिया भइहाल्यो यो। अनि यता लन्ड्री रुम, एकदमै ठुलो छ, सायद तपाईँहरूले क्यामेरामा चाहिँ सानो देख्नुहुन्छ होला। And here is another bedroom. This is the restroom. यो चाहिँ रेस्टरुम हो। अनि यो अर्को बेडरुम हो, which is not setup, अहिले सेटअप गरिसकेको छैन। अन्ताको क्लोजेट।
My कोठा। सिङ्गल मम भन्नु।
ला, सिङ्गल मम है। एड्रुको कोठा, यो पनि सेटअप भइसकेको छैन।
एड्रु पनि दामी रहेछ है ठुलै। एड्रुको यो चाहिँ
सुन हुन्छ, अहिले भइसकेको छैन। एकदमै राम्रो छ। अनि यता चाहिँ माइसेल्फ म छु। मैले यो क्यामेरा नचलाएको थुप्रो भएको छ, मेरो पनि भ्लग छ। यो मेरो रुम हो। And this is my room, this is master room. यो मास्टर रुम हो।
मास्टर रुम यता।
यता छ अनि यता चाहिँ अर्को।
लुगा राख्ने ठाउँ छ त्यहाँ।
Toilet, bathroom सबै।
Walk-in closet.
This is master room, मेरो सावर। एन्ड here is a लुगा छ, यत्तिकैमा धेरै मेस छ, पट्याउँदैछौँ। It will take some time, होइन, टाइम लाग्छ बनाउनु। यता चाहिँ सबै यता एकदमै ह्युज छ स्पेस, एकदमै राम्रो छ। यता आसेङहरू हेरिरहनु भएको छ।
ए, हामी चाहिँ नयाँ घरमै यहाँ भिजिट गर्दैछु आज हामी चाहिँ।
नयाँ घर। अनि हजुरहरूले चाहिँ यहाँबाट तल पनि यस्तो टक्कसँगले हेर्नु पाउनुहुन्छ, पार्किङ लट सबै देख्छ। बेसमेन्ट पनि छ तल, बेसमेन्ट पनि हेरौँ ल।
यहाँ यता हामी झर्दैछौँ तल। यहाँ सबैजना यहाँ छ। बेसमेन्ट। ल, यहाँ चाहिँ पुरा बनाइरहनु भएको छ यो छेइसाङ। बेसमेन्ट यहाँ। त्यो चाहिँ के हो? ए, गराज रहेछ।
यता पनि गराज चाहिँ हो।
यो चाहिँ यहाँ चाहिँ अब तातो चिसो आउने ठाउँ यो फाल्टै। यो चाहिँ नयाँ घरको।
यहाँ चाहिँ तासको कार्यक्रम, यहाँ चाहिँ नाच्नेको कार्यक्रम। माम, कस्तो लाग्दैछ? राम्रो? कस्तो लाग्दैछ दसैँ तपाईँलाई?
राम्रो लाग्दैछ।
दामी।
पुरा हेर्नु थाल्यो त होइन। ए, त्यता तास खेलाइ। आमाको घरबाट हिँड्ने यहाँनिर। दसैँ सकेर अब आमा बाबुलाई बिदा मागेर चाहिँ हामी हिँडेको अब। बेला भएछ अब यहाँ जानुलाई चाहिँ यहाँ। सबैजना यहाँ अब भेला भएको छ, हिँड्न लागेको। यहाँ चाहिँ अब खाना
मासु भात पाक्दैछ है हाम्रोमा चाहिँ। दसैँको आज अन्तिम दिन हो।
सबै भेला भएको छ होइन।
सबैजना भेला भएको छ।
र अब चाहिँ हामी हिँड्नु लागेको।
यहाँ खाने कार्यक्रम सुरु भयो।
भइरहेछ यहाँ। यी सब्जी यहाँ छ, सुँगुरको मासु,
अनि भेज खानेलाई भेज होइन, मासु खानेलाई मासु, सबै कुरोको व्यवस्था छ।
मासु, धेरै
84 व्यञ्जन है गाइस, 84 व्यञ्जन।
धेरै प्रकारको आइटम छ।
धेरै प्रकारको
आइटम छ। अहिले यहाँ खाएको पनि देखाउने छु के के तपाईँहरूलाई।
हेर्दै गर्नु
हेर्दै गर्नु होला कन्टिन्यू। ल, दसैँको यहाँ खाँदैछ। के के भन यहाँ, के के छ सब्जी?
सुँगुर मासु रहेछ, अनि इस्कुसको मुन्टा, लाप्टे सिबी, अनि मुला र खोर्सानीको बयमको अचार।
अब यो बिदाबारीको होइन खाना?
बिदाबारीको।
अन्त यी सबैजना
बिदाबारीको भन्दा नि 25 को दसैँ चाहिँ खेदाको, 26 मा त छँदैछ।
दसैँको।
26 त आउँदैछ नि त, अब 25 को मात्रै बिदाबारी।
यहाँ फोटो सुट हुनु आँटिरहेको छ अब बिदाबारीको यी सबैजना यहाँ। ए, सबै अब यहाँ। ए, अब यो फोटो खिचेर चाहिँ अब घर लाग्नु आँटेको।
मैले भनेको नि त्यतै उज्यालो आउँछ भनेर।
यहाँ छु, यसो। ए, थाप्पा आमा यहाँ रेडी, सबैजना रेडी। अनि यहाँ फोटो खिच्नु र जान रेडी घर। अब यहाँ दाजु घरबाट चाहिँ हामी यहाँ हिँडेको है।
नर्सरीमै छ, कहिले सार्नु?
गयो।
ल दाजु, भयो, अब जानु ल।
ल सिर्जना बाई, ल। ल, बाई।
ल, अब see you.
ल।
होइन, तिमीहरू चाहिँ कसलाई बिदा गर्न आएको?
भोलि त हामी काममा जान्छौँ भोलि।
नयाँ एप्रोनमा भेट हुन्छ नि।
भरे भए भेट्छु तल। ल।
ओके छ त।
हामी चाहिँ आपा आमाको घरबाट पनि आइपुगेर यहाँ हाम्रो दाजु जेठाजुको घरमा यहाँ मेरो हस्बेन्ड र नानीले चाहिँ दसैँ मान्छ नि त, त्यही भएर टिका लाउँदै हुनुहुन्छ दाजुले।
खाँटी तामाङकै टिका भयो यसपालि चाहिँ।
तामाङले त अब मतलीले त सेतै लाउँछ, ठिकै भयो आज। तर मलाई त रेडै मन पर्थ्यो है। छिटो मिठो होइन दाजु?
मनमा आशीर्वाद भन्दा नि हुन्छ, मनमा गर्दा नि हुन्छ।
दाजुले हँसाएर दिनु नि, दिनु दाजु, मनमा लागेको कुरा चाहिँ।
के मैले त दियो अर्जुनलाई। भनेको। के?
सकिहाल्यो छिटो मिठो दाजुले त आशीर्वाद पनि दिँदै सक्यो। अब चाहिँ यहाँ फुलको थुङ्गा नि शिरमा लगाइसकेको, अब चाहिँ सकिएको होला छिटो मिठो। ल, यसपालिको 2025 चाहिँ सकियो है अब। हाम्रो चाहिँ घर टिका पनि लगाएको थियौँ हो, मैले यसपालि नमानेको भएर यहाँ हाम्रो घरको मान्छेले चाहिँ यहाँ दाजुको छोरा छोरी अनि हाम्रो नानी सबैलाई यहीँ राखेर लाउँदैछौँ है।
लास्टमा घरकै छोरी लास्ट।
ए, माथि पनि लाने त आमाको बिर्सेछ नि।
खै आशीर्वाद?
छैन, अब मनमा नै आशीर्वाद।
सबैले भन्दा धेरै होइन?
टिका झर्ने गरिरहेको थियो।
खै आशीर्वाद काकाको?
साइलेन्ट।
राम्ररी पढ्नु, ठुलो हुनु।
अब ठुलो।
पाल्नु।
ठुलो नहु भने नि हुन्छ नि, अनि बढ्दो उमेरकोहरू। साइमालाई हँसायो जेठाले।
धेरै पढ्नु।
साइनालाई पनि लगाइदेऊ न, कता गयो साइना?
काम गर्नु, आमाबाबु पाल्नु। ल, त्यही छ। ल।
लु, केटाकेटीहरूलाई आज चाहिँ अब पुर्ने पनि आउनु आउनु आँटिसक्यो होला, होइन? यहाँ सानो पनि छ है। काकाले लगाइदिए लु।
नमस्ते गर्नुहोस्, नमस्ते गर्नुहोस्।
फुल अक्षता लाएर देऊ।
बुक्का देखाऊ।
आसिक मलम थोपकाइरो होइन, आगो चाहिँ पिनबाला।
बडाको टिका साह्रै पानी जस्तो भयो, पानी जस्तो बगेर गयो।
त्यो त्यस्तै अहिले गर्मी छ नि त। हो, पक्लेर गयो नि त।
तेल लगाएको जस्तो भयो त नि टिका।
ल, यता।
नमस्ते गर्नुहोस्। नमस्ते।
ल, यता। यता, यता। ल, यता बहिनी आयो कि?
ल। दादी।
ढोक्साइनेले उयो गर्नु ल। ल, ढोक्नु पर्यो अब।
उठेर लु, मेरो
पालो पालो एकछिन।
पऱ्यो नि।
दुईजनालाई।
लु, छे, ल, भाग्यमानी।
गुडा टेकेर।
ज्ञानी हुनु, डिग्री हासिल गर्नु। या अरे। ल, छे, भाग्यमानी हुनु, आफ्नो फ्युचर सक्सेस गर्नु, डिग्री थाप्नु। ल, छे, सुवानी पनि धेरै पढ्नु यति, ल। यहाँ अहिले चाहिँ हामी आगोकोमा आएको छौँ, होइन? यहाँ आगोकोमा जेठा र छोरीले चाहिँ टिका लाउनुहुन्छ नि त, त्यही भएर टिका लाउने कार्यक्रम हुँदैछ।
कोही त आशिष पनि आउनु बिर्स्यो कि क्या हो?
छैन बिर्सेको। मन मनमै दिँदै हुनुहुन्छ। कति प्रायःले त मन मनमा दिन्छ नि त। धेरै दिँदै हुनुहुन्छ, धेरै। को टर्न होइन, नातिनीलाई पनि लगाइसकेको छ। अब आशीर्वाद चाहिँ धेरै मन मनमै दिइरहनु भएको छ।
दाजु, बेइज्जत नगर्नु नि, नन्दाको हालत छ।
केही हुँदैन।
अहिले
म झन् कस्तो भइरहेको छु अहिले। का होइन, उयो गर्छ नि त।
बहिनी हालतमा चाहिँ। बहिनी गयो। लाई भने ऊ त हुन्छ नि त हो।
के भएको?
नन्दाले दिएको। चुप लाग्नु। नातिनी आइछ घुमेर।
ल, छे। फाइनली हामी चाहिँ लास्ट घरमा, जेठा भेनाको घरमा आइपुगेको छौँ। अनि यहाँ मेरो हस्बेन्ड र अब नानीले चाहिँ हुन्छ नि त, होइन? अनि मैले चाहिँ हुँदैन, त्यही भएर भेनाले आशीर्वाद दिइरहनु भएको छ। आशीर्वाद चाहिँ मन मनमा दह्रो दिनु है भेना। रोग कष्टहरू नलागोस्, होइन? काम भनेको त सबैको एउटै हो। भर्खर टुसा उम्रिँदैछ भन्नु न, यता चाहिँ हाम्रो चाहिँ। ठुलो मान्छे फाइल बोकेको देख्नु पाऊँ अरे आबेनले। ल। ए, हात्ती पछार्नु थाल्यो है ऊ। हात्ती दियो छोरीलाई।
नेपालमा 8-9 जना नानीहरू।
लु, यता भाइलाई पनि।
सापट दिएको।
सापट दिएको हो। छे। ल, अब चाहिँ हामी मेरो आपा आमा, होइन, अनि मेरो सासू ससुराको घरहरू सबै दसैँमा भिजिट गरेर सबैतिर बिदा मागेर दसैँ मेरो माइतपट्टि चाहिँ टिका नलाए पनि त्यतिकै भेटघाट गऱ्यो, होइन। अनि मेरो सासू ससुरापट्टि चाहिँ मेरो हस्बेन्ड र नानीले लगाएको भिडियोहरू पनि क्याच गरेको छ नि त, तपाईँले थाहा पाउनु सक्नुहुन्छ। अनि हामी चाहिँ सबै दसैँ मानेरै जस्तो भनौँ न, होइन। अनि मानिसकेर हामी चाहिँ सबैलाई बिदा मागेर हामी ब्याक टु होम भइसक्यौँ। अनि ब्याक टु होम भएर पनि यहाँ जेठाजुकोमा, होइन, बाँकी थियो, अनि त्यहाँ पनि सक्यौँ। अनि अन्त दुई ठाउँ पनि सकेर हामी चाहिँ फाइनली अहिले लगभग बिहानको 3 बजी भइसकेको छ बिहानखेरि। अनि त्यही हो, अब थन्को मन्को गर्दा, होइन, सरसामानहरू थन्क्याउँदा अलमोस्ट 3:15 जति भइसकेको छ बिहानको।
अनि अब चाहिँ हामी यो भिडियोलाई चाहिँ यतिमै एन्ड गर्दैछौँ। अनि तपाईँहरूलाई नयाँ नौलो होइन, हामी अब अझै दिवाली भनौँ तिहारको अझै भिडियोहरू आउनु नै छ बाँकी होइन। अनि नयाँ नयाँ भ्लग चाहिँ हामी अरू अरू ठाउँ घुम्नु जाँदाखेरि पनि तपाईँहरूलाई नयाँ नयाँ भिडियो ल्याएर देखाउनेछौँ। अनि अब के केमा हाम्रो कमी कमजोरीहरू पनि हुनसक्छ होइन। अनि यदि कमी कमजोरी छ भने पनि तपाईँहरूले सुझाव सल्लाहहरू दिन सक्नुहुन्छ। अनि त्यसै गरी मेरो हस्बेन्ड पल तामाङ नाम गरेकोलाई चाहिँ अनि माया गरिदिनु होला। अनि त्यसको साथसाथै लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब अलमोस्ट उज्यालै हुनु लागिसक्यो। अनि यो भिडियोलाई चाहिँ हामी इन्ड गर्दैछौँ। आजलाई चाहिँ यो भ्लग चाहिँ यति नै। Bye bye, see you next time. Bye bye.